के कोच मेलिना राईले ठुलो गल्ती गरेको हो? अनि किन पर्न चाहन्छन् कोच मेलिना विवादमा? मेलिनाले अन्य कोचहरूको कुर्सी घुमाउनु के गल्ती थियो र बबिका पुन मगरले चारैजना कोचहरूलाई घुमाउनु जायज थियो वा थिएन? अनि कोच राजु लामाले दुईचोटि बजर किन थिच्यो? अहिले the voice of Nepal season 7 यसै बीचमा रोमालिरहेको छ। के साँच्चीकै यस सिजन एक कोचले पटक पटक कोचहरूलाई ब्लक गर्ने अधिकार छ त? यस्ता कुराहरूमा अहिले दर्शकहरू अल्झिएको छ र यो विषय चासोको विषय पनि बनिरहेको छ। अनि एउटा रोचक कुरा के छ भने त्यो तपाईहरूलाई पनि थाहा नहुन सक्ला, मलाई थाहा भइसकेको छ। The voice of नेपालले यस season the voice of Nepal season 7 को ब्लाइन्ड अडिसनको सुटिङ निरन्तर रूपमा हेर्न पुगेका दर्शकहरू बीच एक प्रतियोगीलाई ब्लाइन्ड अडिसनमा सहभागी गराउनु भएको छ र ब्लाइन्ड अडिसनमा सहभागी गराएर ब्याटल राउन्डमा प्रवेश पनि गराएको छ। आउनुहोस्, आज हामी यसै भिडियो सन्दर्भमा रहेर केही छोटो तर मिठो जानकारी दिने नै छौँ। हेलो नमस्ते, welcome another video, another vlog and another report. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म उपस्थित भइसकेको छु ज्यासन न्युजको साथ जीवन घलान। हजुरहरूले हिजोको episode the voice of Nepal season 7 को ब्लाइन्ड अडिसनको तेस्रो एपिसोड त पक्कै पनि हेर्नु भएको होला। यदि हेर्नु भएको छैन भने एकछिन यो दृश्य हेर्नुहोस्।
टाढा टाढा भइयो भेटौँ भने पनि, भेटौँ भने पनि।
तपाईँले हेर्नुभयो, तपाईँलाई कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिनुहोला। जुन दृश्य देखिसकेपछि अहिले कोच मेलिनाप्रति चर्को विवाद र आलोचना गर्दै आइरहेका छन् दर्शकहरू र यस कुरालाई लिएर कोच मेलिनाप्रति धेरै दर्शकहरूले विभिन्न टिका टिप्पणी गर्नको साथै कोच मेलिना चाहिँ पटक पटक विवादमा पर्न चाहनुहुन्छ भनेर जस्ता कुराहरू आलोचना गरिएको छ। तर मलाई के लाग्छ भने यो कोच मेलिना राईले गल्ती गरिएको चाहिँ होइन जस्तो लाग्छ। जब यो कुरा उठ्छ बबिका पुनले लिरिक्स बिर्सिन्छ, तब यो कुराको उत्पत्ति हुन्छ। अनि त्यसपछि कोच मेलिनाले यस्तो गर्न नहुने थियो, जबकि कोच मेलिनाले यस्तो गर्दाखेरि कोच प्रमोद पनि घुम्न बाध्य भएको र कोच प्रमोदलाई पनि घुमाएको उहाँले भन्ने कुरा चाहिँ उत्पत्ति भएको छ। यसै सन्दर्भमा हामीले के भन्न चाहन्छौँ भने म चाहिँ बबिका पुन भनेको एउटा जाजरकोटबाट एउटा विकट ठाउँबाट आएको हो। हुन त गायकी हेरेर नै the voice of नेपालमा सेलेक्ट गरिन्छ र बबिका पुनले योभन्दा अघिल्लो दुई राउन्ड पनि पार गरेर आइसक्नु भएको छ। उहाँको आवाज मन परेर नै अन्य राउन्डहरू पार गर्नुभएको हो, तर कोच मेलिना राईले चाहिँ त्यस्तो नगरेको भए हुन्थ्यो कि भन्ने चाहिँ मलाई पनि लाग्छ। किन भन्दाखेरि बबिका पुनले एकदम राम्रो गाउनुभएको थियो र उहाँको प्रस्तुतिमा उहाँ अलिकति आत्तिएको अतालिएको जस्तो हामीले देखिन्छ, जसले गर्दाखेरि उहाँले लिरिक्स बिर्सिन पुगिन्छ। सर्वप्रथम पहिला त कोच मेलिना आफै नै कुर्सी घुमाएको हुन्छ र त्यसपछि राजु अनि खेम गर्दै खेमले जब बहस गर्छ, खेमको जब बहस गर्छ बबिका पुनले लिरिक्स बिर्सिन्छ। लिरिक्स बिर्सिसकेपछि कोच प्रमोद खरेलको अन्तिमसम्म पनि बज गर्नुभएको थिएन र कोच प्रमोद बज गर्ने कि नगर्ने भन्ने अन्यलमा थिए, तर कोच मेलिना राईले बज गरिदिनु भयो कोच प्रमोदको पनि। त्यसपछि विवाद सुरु हुन थाल्छ र धेरै दर्शकहरूले कोच मेलिनालाई गल्ती गरेको र कोच मेलिनाले गाली खाँदै आइरहेका छन्। तर यस्तो सिचुएसन भनेको यो कन्डिसन अरू कोचले एक कोचले अरू कोचको बजरहरू थिचिदिनु, अरू कुर्सी घुमाइदिनु भनेको सामान्य रूपमा हामीले हेरिन्छ, किनकि योभन्दा अघिल्लो सिजनहरूमा पनि यस्ता कन्डिसन र यस्ता घटनाहरू धेरै भएको हामीले देख्न पाइन्छ। बबिका पुनको एकदम आवाज राम्रो छ, तर उहाँ अतालिएको मात्र हो। अतालिकन उहाँले गाउनुभयो भने उत्कृष्ट प्रस्तुति भने उहाँले पक्कै पनि दिनुहुन्छ, जसले गर्दाखेरि कोच मेलिनाले त्यो अनुभव पहिला नै आफ्नो मनमा लिइसकिएको छ। उसको आवाज सुनिसकेपछि कोच मेलिनालाई त्यो भाव भयो कि उसले उत्कृष्ट गाउँछ र उसले गाउन सक्ने एउटा गायकी हो भनेर कोच मेलिनाले अन्य कोचहरूको पनि कुर्सी घुमाइदिएको हामीले स्पष्ट रूपमा देख्न सकिन्छ र त्यसलाई अनुमान गर्न सकिन्छ। अनि बबिका पुन भनेको एउटा यस्तो राम्रो छ कि मलाई मनपर्ने पार्ट भनेको उहाँ एउटा जाजरकोटबाट आएर पनि उहाँले यस्तो राम्रो गाउनुभयो, उहाँले लिरिक्स मात्र नबिर्सिएको भए हामीले उहाँको पर्फर्मेन्स हेर्दै गर्दाखेरि उहाँको हातमा लाउने घडी पनि कस्तो कामिरहेको हामीले देखिन्छ, तर त्यस्तो डरको अगाडि पनि उहाँले उत्कृष्ट प्रस्तुति दिनु भनेको not a joke है। त्यसको लागि हामीले सम्मान नै गर्नुपर्छ। हामीले यसले ठुलो रूपमा लिन त चाहिँ हामी नै गल्ती हो जस्तो चाहिँ मलाई लाग्छ। हुन त बबिका पुनको अब उहाँ प्रवेश हुनुभएको छ ब्याटल राउन्डमा, उहाँको यात्रा कहाँसम्म पुगिन्छ त्यो भने हामीले हेर्न बाँकी नै छ। त्यसको अघिल्लो अबको प्रस्तुति भने अझै पनि हामीले हेर्न बाँकी नै छ। त्यसपछि मात्र हामीले बबिका पुनको रेल आवाज कस्तो छ र उहाँको क्षमता के कति छ भन्ने कुरा हामीले त्यहाँबाट थाहा पाउन सकिन्छ र त्यहाँबाट चाहिँ कोच मेलिनाले साँच्चीकै गल्ती गरेको रहेछ कि ठिक गरेको रहेछ भन्ने कुरा त्यहाँबाट प्रमाणित गर्न सक्नुहुन्छ। अब कुरा गरौँ, कोच राजु लामाले दुई पटकसम्म ब्लक गर्ने अधिकार कसरी पायो? के राजु लामासँग मात्र दुईचोटि ब्लक गर्ने अधिकार छ वा अन्य कोचहरूसँग पनि छ वा पटक पटक कोचहरूले गर्न पाइने नियम छ? यसै बीचमा अहिले रोमालिरहेका छन् धेरै दर्शकहरू र धेरै दर्शकहरूमा यो भनेको जिज्ञासाको प्रश्न उठिन्छ। मैले एउटा न्युज हेरेको छु र योभन्दा अगाडिको सिजनहरूलाई हामीले निहालेर हेर्ने हो भने जब ब्लक गर्ने सिस्टम थपियो, ब्लक गर्ने सिस्टम आयो, त्यसपछि हरेक कोचसँग एकचोटि मात्र ब्लक गर्ने अधिकार हुन्छ। तर यस पटक भने कोच राजु लामाले अलरेडी दुईचोटि ब्लक गरिसकिएको छ। यसको अर्थ हरेक कोचसँग दुईचोटि त पक्कै होला भन्ने आशा हामीले गर्न सकिन्छ। तर मैले अघि कुरा गरेको एउटा न्युज हेरे अनुसार मैले त्यो न्युजलाई निहालेर मैले हेर्दाखेरि the voice of नेपालले तयार पारिएको पहिलो भिडियोलाई हामीले हेर्ने हो भने कोच राजु लामाले पहिलोचोटि झुकिएर ब्लक गर्नुभयो, दोस्रोचोटि उहाँले हातले कसैले थाहा नहुने गरी ब्लक गर्नुभयो, तर प्रोमोमा तयार पारिएको अनुसार कोच राजु लामाले आफ्नो शिरले बजर थिचेको हामीले देख्न सकिन्छ र कोच प्रमोदले हातले मजाले खुसी भएर थिचेको पनि देखिन्छ। जस अर्थमा यस पटक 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 कोचहरूले आफूले चाहेको प्रतियोगीहरू यो कोचसँग जान्छ है भन्ने भान भयो अथवा महसुस भयो भने पटक पटक ब्लक गर्न पाइन्छ वा अब एकचोटि मात्र फेरि कोच राजुसँग ब्लक गर्ने अधिकार छ। यदि एकपटक कोच राजु लामासँग ब्लक गर्ने अधिकार छ र प्रोमो अनुसारको भिडियो तयार भयो भने हरेक कोचसँग यसपटक तीन तीन पटक ब्लक गर्ने अधिकार हुन्छ र त्योभन्दा बढी गएमा हरेक कोचहरूसँग पटक पटक हरेक प्रतियोगीहरूलाई ब्लक गर्न सक्ने एउटा कोचसँग अधिकार चाहिँ छ जस्तो मलाई यसपालि लागिएको छ।